दर्शकवृन्द नमस्ते। एनए मिडियाको प्रस्तुति साउदी नेपाली अनलाइन टेलिभिजन र arabnepal.comबाट प्रस्तुत हुने कार्यक्रम हाम्रो बहसको आजको अङ्कमा यहाँहरू सम्पूर्णलाई स्वागत गर्दछु। म रोशन एन श्रेष्ठ। दर्शकवृन्द, आजको यस कार्यक्रममा हामीले गैर आवासीय नेपाली सङ्घ साउदी अरबका अध्यक्ष श्री नारायण पासवानजीसँग कुराकानी गर्नेछौँ र यतिखेर साउदी अरबमा आम माफी चलिरहेको छ, गैर आवासीय नेपाली सङ्घको महाधिवेशन पनि नजिकिँदैछ। यो अवस्थामा एनआरएनका अध्यक्ष नारायण पासवानसँग विविध विषयमा कुरा गरेका छौँ र यो एक्सक्लुसिभ इन्टरभ्यू आजको यस कार्यक्रममा प्रस्तुत गर्दैछौँ। नारायण सर नमस्ते, कार्यक्रममा स्वागत छ यहाँलाई।
नमस्कार, तपाईँलाई धन्यवाद बोलाउनु राम्रो छु।
आरामै हुनुहुन्छ? नारायण सर, झन्डै झन्डै कार्यकालको अन्त्यतिर आउनु भएको छ, कस्तो रह्यो यहाँको अध्यक्षको कार्यकाल?
अन्ततिर भन्दा पनि हाम्रो कार्यकाल सकिसकेको अवस्था हो हैन।
हजुर।
र अहिले हामी चाहिँ महाधिवेशन नहुँदासम्म हाम्रो चाहिँ दैनिक काम चलाउ मात्रै हाम्रो समिति हो र अर्को महाधिवेशन तयारी समिति भन्दा पनि हुन्छ। र मैले भन्नुभन्दा पनि समग्रमा यहाँहरू सबैले महसुस गरेको हुनुपर्दछ हाम्रो कार्यकाल। र हाम्रो कार्यकाल यस्तो बेलामा हामीले लियौँ कि पासपोर्ट सहजीकरणदेखि लिएर र यसले आम माफी विभिन्न कामहरू गरेर हामीले सकाएका छौँ। र त्यसै बिचमा विभिन्न सङ्घ संस्थाहरूसँग हामीले साझेदारी समन्वय गर्दै र नितान्त रूप चाहिँ मजदुरको हकहितमा हामी अगाडि बढिरहेको छ र यसैलाई हामी निरन्तरता दिनेछौँ।
निरन्तरता दिने त कुरा गर्नुभयो, के छ फेरि पनि यहाँ अध्यक्षमा उठ्ने कि विचारमा हुनुहुन्छ कि?
यो मैले उठ्नुभन्दा पनि यो समयको मागलाई र अझै पनि यहाँ चुनौतीहरू धेरै देखिएको छ। चुनौती भन्दाखेरि पनि अब विकृतिहरू, ती विकृतिहरूलाई चिर्नको लागि पनि एक कार्यकाल अझ थप्ने विचार गरेको छ।
अझै थप्दै हुनुहुन्छ, अझै थाक्नु भएको छैन यहाँ?
म कहिले पनि थाक्दिनँ। कम्पनीको काम गरिराख्दाखेरि पनि मैले चाहिँ निरन्तर रूपमा यो मजदुरहरूको सवालमा समन्वय र पीडितहरूलाई परेको समस्याहरूको लागि चाहिँ सहजीकरण गरिराखेको हुन्छु। र तत्पश्चात कम्पनीको कामबाट फुर्सद हुने बित्तिकै नितान्त रूपमा खटिराखेको हुन्छु। कहिले पनि मैले चाहिँ म यो भ्याउँदिनँ, मेरो समय होइन, झर्केर मैले कहिले पनि त्यस्तो किसिमको आन्सर दिएको छैन।
के रहेछ नारायण सर, यसरी एउटा कम्पनीमा तपाईँ कार्यरत हुनुहुन्छ, कम्पनीमा कार्यरत सँगसँगै तपाईँले समाजसेवा पनि गरिराख्नु भएको छ, के रहेछ तपाईँको कम्पनीको सँगसँगै तपाईँलाई समाजसेवा कतिको सहज रहेछ?
निकै गाह्रो छ दुइटै चिजलाई सँगै लिएर जानलाई, एउटा निकै चुनौतीपूर्ण पनि छ यो। र कहिलेकाहीँ म 2 बजी रातिसम्म पनि सुत्न भ्याइराखेको हुँदैन। र तपाईँले पहिला पनि देख्नुभयो होला, ड्युटीबाट सकिने बित्तिकै म जहाँ कार्यक्रमहरू भइराखेको हुन्छ त्यहाँ सिधै पुगेको हुन्छु। र म मेरो यो रेस्ट गर्ने समय हो, मेरो परिवारलाई दिने समय हो भनेर मैले कहिले पनि त्यसरी भनेको छैन।
अन्तत भनिन्छ नि, जे कुरा गर्दा पनि मान्छेहरू संसार यति धेरै स्वार्थी भइसकेका छ, मान्छेहरू यति धेरै स्वार्थ मुखी भइसकेका छन्, मान्छेहरूले केही चिज गर्दाखेरि आफूलाई बेनिफिट खोजिरहेको हुन्छ। तपाईँले चाहिँ के पाउनुभयो यो सबै समाजसेवा गरेर?
मलाई सबभन्दा तपाईँले राम्रो क्वेसन गर्नुभयो। म नेपालमा छँदाखेरि पनि म करिब करिब 18 वर्ष सरकारी र गैर सरकारी सेवामा काम गरेँ र त्यहाँ पनि काम गर्दाखेरि मैले कर्मचारी भन्दा पनि आफूलाई एउटा सोसियल वर्करको रूपमा हेर्थेँ। र जहाँ तल्लो वर्गको बसोबास हुन्थ्यो, समस्या हुन्थ्यो, त्यो ठाउँमा गएर मैले केही गरेर केही हुन्छ कि भनेर म आफूले चाहिँ कर्मचारीभन्दा धेरै कदम अगाडि बढेर गर्थेँ। र जब समुदायले माया गर्नुहुन्थ्यो त्यसबाट मलाई धेरै ऊर्जा मिल्थ्यो र मैले नगरे कसले गर्ने त भन्ने हिसाबले निरन्तर रूपमा चाहिँ मलाई चाहिँ ऊर्जाशील बनाइरहन्थ्यो। र त्यसै सन्दर्भमा म साउदी छिरेँ। साउदी छिरेकै केही समय पश्चात मैले चाहिँ गैर आवासीय नेपाली सङ्घमा चाहिँ आबद्ध भएँ र तदनुरूप निरन्तर रूपमा मैले एउटा मिटिङ मात्रै अहिलेसम्म मिस गरेको छु।
मिस गर्नुभएको छ। हामीले यसरी बुझ्दा हुन्छ, तपाईँले यो समाजसेवा गर्दै गर्दा तपाईँलाई शान्त सुखाइ मिलिरहेछ, तपाईँ आन्तरिक रूपमा खुसी हुनुहुन्छ, तपाईँ आफू खुसी हुनको लागि यो समाजसेवा गर्दै हुनुहुन्छ,
आफू खुसी भन्दा पनि यो होइन, आत्मा खुसीको भन्दा, मेरो खुसीको लागि भन्दा पनि यो समुदायमा भएको समस्याहरूको चिर्नको लागि र जहाँ पनि तल्लो वर्गले अन्याय, तल्लो वर्गमा अन्याय भइरहेको अवस्थामा अथवा न्याय नपाइरहेको अवस्थामा मेरो मन धेरै कुडिन्छ, वास्तवमा किन नभएको होला यस्तो।
तपाईँको आत्मा खुसीको लागि।
त्यस कारणले अब मैले पनि चुप लाएर बस्यो भने कसले गर्दिन यो। त्यस कारणले म चाहिँ मेरो आत्मसन्तुष्टि भन्दा पनि यो वास्तवमा यो समयको माग हो, समुदायको माग हो भनेर मैले त्यसरी चाहिँ निरन्तरता दिइरहेको छु अहिलेसम्म।
समुदायमा परेको दुःखलाई आफ्नो दुःख सम्झेर तपाईँले सहयोग गर्दै हुनुहुन्छ।
दुःख हजुर एकदम।
यहाँले तल्लो वर्गकोमा को कुरा उठाइसक्नुभयो। तपाईँको इन्टरभ्यू लिँदै गर्दाखेरि हामीले केही सर्वेक्षणहरू गरेका थियौँ। साउदी अरबमा यति धेरै नेपालीको जमात छ, धेरै नेपालीहरूलाई एनआरएनए के हो भन्ने नै जानकारी रहेनछ। आखिरमा के हो एनआरएनए, कसरी बुझाउनुहुन्छ त्यो तल्लो वर्गको मान्छेहरूलाई?
गैर आवासीय नेपाली सङ्घको व्याख्या, परिभाषा विभिन्न मान्छेहरूले विभिन्न कोणहरूबाट दिइरहेको अवस्था छ र त्यसै सन्दर्भमा साउदीमा पनि कसै कसैले भ्रम पनि फैलाइरहेको राखेको अवस्था छ। गैर आवासीय नेपाली सङ्घ भनेको अलि हुने खानेहरूको एउटा प्लेटफर्म हो अथवा चाहिँ यो एउटा क्लब हो अथवा चाहिँ यो दोहोरो नागरिकता लिनको लागि एउटा चाहिँ गरिएको प्रयास हो भनेर पनि नभनिएको पनि होइन। तथापि पनि हामी साउदीमा एनआरएनए किन स्थापना गर्यो भन्दाखेरि गैर आवासीय नेपाली सङ्घ भनेको एउटा विश्वव्यापी सञ्जाल हो। यो सञ्जाल मार्फत हामीले साउदीमा भएको पीडित नेपालीहरू अथवा नेपालीहरूको हकहितको लागि हामी यो प्लेटफर्म युज गर्न सक्छौँ भनेर नै हामीले चाहिँ गैर आवासीय नेपाली सङ्घको स्थापना भएको र म पनि त्यसैमा त्यही सम्झेर नै लागि परेको छु। र जहाँसम्म यहाँले कुरा राख्नुभयो गैर आवासीय नेपाली सङ्घ अब भौगोलिक कठिन भौगोलिक परिवेशको कारणले पनि सबै ठाउँमा हामी पुग्न नसकेका होला, तर करिब करिब प्रायःजसो ठाउँमा हाम्रो सञ्जालहरू हामीले फैलाइसकेका छौँ र प्रायःजसो नेपालीहरू बसोबास भएको ठाउँमा गैर आवासीय नेपाली सङ्घले यो नितान्त रूपमा मजदुर मैत्री कार्यको लागि अगाडि बढिरहेको संस्था हो भनेर बुझिराखेको छ।
तपाईँले अब मजदुर मैत्री त भनिहाल्नुभयो, कति छन् तपाईँको सदस्यता साउदी अरबमा, कति छन् सदस्य गैर अवश्य नेपाली सङ्घ?
हाम्रो पञ्जीकृत सदस्यता 4000को हाराहारीमा छ।
नारायण पासवान सर, हामीलाई जानकारी भए अनुसार साउदी अरबमा करिब करिब झन्डै 5 लाखको हाराहारीमा नेपाली छन्।
हजुर,
हामी यसरी पनि बुझौँ, एनआरएनए गैर नेपाली आवासीय सङ्घ साउदीकै सबैभन्दा ठुलो संस्था पनि हो, पुरानो संस्था पनि हो। जम्मा 5000को हाराहारीमा यहाँले भन्नुभयो, त्यति सदस्य थोरै होइन?
सही कुरा गर्नुभयो। एक त के छ भने भौगोलिक कठिनाइले गर्दाखेरि धेरैजना नेपाली कामदारहरू चाहेर पनि सदस्यता लिन सक्नु भएको छैन। र अर्को पक्ष के छ भन्दाखेरि नेपालीहरूको एउटा बानी के छ भने समस्या परेपछि मात्रै ल म सदस्य बन्छु अथवा म पनि यसमा चाहिँ पञ्जीकृत हुन्छु, आबद्ध हुन्छु भन्ने सवाल छ। जब मेरो रोजगारी राम्रो हुँदासम्म हामीले त्यसमा चाहिँ ए सदस्य किन बन्ने भन्ने एकातिर छ। र अर्को कुरो के छ भने तपाईँले थाहा पाउनुभयो होला, सङ्घ संस्था भन्ने बित्तिकै एउटा के छ भन्दाखेरि ए यिनीहरूले चाहिँ केही शुल्क लिने र आफू खुसी उठाएर चाहिँ हामीलाई ठग्ने ढाँट्ने भन्ने किसिमको एउटा भ्रम पनि छ। त्यस कारणले र त्यो अवस्था पनि छ। र हामीले कसैलाई पनि यो तपाईँहरू चाहिँ पञ्जीकृत सदस्य बन्नै पर्छ, सदस्यता लिनुहोस् भनेर हामी कर गर्दैनौँ कसैलाई पनि। उहाँहरू स्वफूर्त रूपमा ल बुझेर जति पनि हामीसँग अहिले पञ्जीकृत सदस्यहरू हुनुहुन्छ उहाँहरू स्वफूर्त रूपमा ल म पनि यो सदस्य बन्छु, हामीलाई विभिन्न भोइस मेसेजबाट, हाम्रो इमेलबाट अनि फेसबुकबाट ल मेरो यो बायोडाटा छ, प्लिज मलाई चाहिँ पनि दर्ता गरिदिनुहोस् भनेर त्यो अवतारणा भएको हो। र हामी ल कुनै पनि ठाउँमा तपाईँले सदस्यता लिनुहोस् भनेर हामी कहीँ पनि अभियान चालेका छैनौँ, गरेका पनि छैनौँ। र उहाँहरू जति बन्नुभएको छ स्वफूर्त रूपमा बन्नुभएको छ, त्यस्तै हो।
एनआरएनएको सदस्य लिँदाखेरिको फाइदा चाहिँ के त? यदि कोही हुनुहुन्छ जो एनआरएनएमा आबद्ध हुन चाहनुहुन्छ, पक्कै पनि तपाईँहरूको प्रयास पनि त्यो रहन्छ नै, धेरैभन्दा धेरै सदस्यता बढाउने। आखिरमा फाइदा के छ सदस्यता लिँदाखेरि?
सबभन्दा पहिला त एउटा कुरो के भने कुनै पनि सङ्घ संस्थाको पुँजी भनेकै त्यहाँभित्र रहने पञ्जीकृत सदस्य, सक्रिय कार्यकर्ता नै हो।
हजुर।
र हामीले जसको लागि हामी कार्यक्रम गर्दैछौँ अथवा जसको लागि लड्दैछौँ त्यो संस्था बलियो भएन अथवा त्यहाँ पञ्जीकृतहरूको सदस्यहरूको सङ्ख्या भएन भने आफैमा पनि बोलिएको त्यो संस्थाले बोलेको आवाज त्यति टाढासम्म पुग्दैन अथवा बुलन्द हुँदैन।
हजुर।
त्यस कारणले गर्दाखेरि पनि सदस्य चाहिँ बन्नै पर्छ, यो सबैले बुझ्नुभएको कुरा हो।
हजुर।
तथापि पनि हामी कर चाहिँ गर्दैनौँ, हामी बुझाउँछौँ सदस्यता लिनुहोस्। यो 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 मानेमा म आउँदैछु, होइन म यो आउँदैछु, यो म आउँदैछु, यसमा आउँदैछु।
होइन, यति मात्रै भनिदिनुहोस्, यति मात्रै भनिदिनुहोस्, एनआरएनए को सदस्यता लिँदाखेरि फाइदा के त? 1 2 3 गरेर भनिदिनुहोस् न।
फर्स्टमा के हो भने सदस्यता लिँदाखेरि हामी निरन्तर रूपमा हाम्रा सदस्यहरूलाई मोनिटर गरिरहन्छौँ।
हजुर।
पहिलो चिज चाहिँ हामीले तपाईँहरू कहाँ हुनुहुन्छ, के हुनुहुन्छ, हामी तपाईँलाई थाहा भएको कुरा हामी चाहिँ घरबाट निस्किसकेपछि हामी सबैजना जोखिममा छौँ। जोखिममा भएको नाताले कुनै पनि बेला हामीले जे पनि हुनसक्छ। त्यस्तो बेलामा हामीले त्यो सञ्जालमा सबै अटाइसकेको अवस्थामा हामीले पल पलको उहाँहरू सबैको खबर लिन्छौँ, ल तपाईँहरू यस्तो हुनुहुन्छ, ठिक छ भनेर। साथसाथै उहाँहरू मार्फत अरू उहाँहरूसँग जोडिएको साथीहरूको पनि हामीले खबर लिइराखेका हुन्छौँ, पहिलो चिज। दोस्रोमा यदि केही तलमाथि कसैलाई त्यो परेको खण्डमा हामी तत्काल हाम्रो स्रोत शक्ति क्षमताले भ्याएसम्म हामी उहाँहरूलाई चाहिँ तत्काल उद्धार गर्छौँ, सेवा प्रदान गर्छौँ।
उद्धार गर्नुहुन्छ।
कस्तो खालको सेवा चाहिएको हामी त्यसलाई सेवा प्रदान गर्छौँ। अर्को कुरो आर्थिक रूपमा पनि जस्तो गैर आवासीय नेपाली सङ्घको एउटा मूल नारा भनेकै नेपालीको लागि नेपाली, मैले के लिनुभन्दा पनि मैले के गर्न सक्छु कि भन्ने एउटा पहिलो कुरा हामीले बुझ्नुपर्छ। लिनुभन्दा पनि हामीले के गर्नु छ, केही दिनु छ भने, हामी योगदान दिनु छ भने हामी बुझ्छौँ। र त्यही सवालमा हाम्रा आर्थिक पक्षका कुराहरू हामीसँग कल्याणकारी कोष पनि छ एउटा, र त्यो कामदार कोषबाट जस्तो ती पञ्जीकृत सदस्यहरू दुर्घटना भएको अवस्थामा
हजुर।
उहाँहरूको परिवारमा कुनै दैविक प्रकोपहरू घटना घटेको अवस्थामा हामीले तुरुन्तै नेपालबाट पाउने गरी नेपाली रुपियाँ 25,000 तत्काल हामीले उपलब्ध गराउँछौँ।
त्यो एनआरएनएकै कोषबाट जान्छ त्यो।
एनआरएनकै कोषबाट जान्छ, त्यो सबैले बुझ्नुपर्ने कुरा हो।
हजुर।
तत्काल पञ्जीकृत सदस्य भइसके पश्चात उहाँहरूलाई कुनै क्षति अङ्गभङ्ग केही भएमा, दुर्घटनामा पर्नुभयो अथवा उहाँको परिवारमा केही दैविक प्रकोप भएमा त्यो भनेको नितान्त रूपमा चाहिँ एनआरएनएको कोषबाट हजुर इनिसियल राशि हामीले तत्काल नेपालमा त्यो पैसा छ, हाम्रो खातामा छ, त्यो तत्कालै हामीले उहाँको परिवारमा त्यसरी हामीले
एउटा इनिसियल राहत तपाईँहरूले तत्कालै प्रदान गर्नुहुन्छ। प्रदान गर्नुहुन्छ।
प्रदान गर्छौँ। यसको साथसाथै अरू पनि छ, जस्तो हामीले अब पर्सनली उठाएर सङ्कलन गरेर पनि दिने छँदैछ, तर त्यो चाहिँ तत्कालै हाम्रो कोषबाट जान्छ।
यति धेरै तपाईँहरूले को एनआरएनएमा सदस्यता पञ्जीकृत सदस्यता लिँदै गर्दा यति धेरै फाइदा हुँदै गर्दा पनि एनआरएनएमा किन एकचोटि सदस्यता बनिसकेकाहरू फेरि त्यो रिन्यू नगर्ने क्रम किन धेरै देखिन्छ?
त्यस्तो त होइन, वास्तवमा यो भन्दाखेरि चाहिँ रिन्यू नगर्ने सवाल छँदै छैन। र रिन्यू नगर्ने कारणहरू एउटा छ, जस्तो कतिपय साथीहरू के छ भने अलिकति टाढा हुनुहुन्छ उहाँहरू, उहाँहरूको इन्फर्मेसन आउन अलिकति ढिलो हुन्छ। तपाईँ भौगोलिक विकटताको कारणले गर्दाखेरि पनि त्यस्तो अवस्था हो र जति हुनुहुन्छ सबैजनाले रिन्यू गरिराख्नु भएको छ।
अनि यो तपाईँको सदस्यता जब जब महाधिवेशन नजिक आउँछ त्यतिखेर सदस्यता बढ्ने र अरू बेला घट्ने क्रम चाहिँ किन रहन्छ एनआरएनएमा?
राम्रो प्रश्न गर्नुभयो। यो भनेको साउदीमा लागू हुँदैन, हामीले साउदीमा लागू गरिएको छैन, तपाईँले बुझ्न सक्नुहुन्छ।
हजुर।
र मैले पटक पटक हाम्रो स्ट्याटस पनि दिइराखेका छौँ। हामीले हाम्रो 12 महिना 7 दिन सदस्यता नवीकरण नयाँ दर्ता खुला रहन्छ। र अर्को कुरो, यो महाधिवेशनको दौरानमा के छ भने हाम्रो 2 वर्षको कार्यकाल हुन्छ। प्रत्येक पञ्जीकृत सदस्यहरूको 2 वर्षमा एकचोटि सकिन्छ र सबैको पञ्जीकृत सदस्यहरूको कार्यकाल के हुन्छ भने एउटा महाधिवेशनदेखि अर्को महाधिवेशनसँग सम्म। त्यसकारणले अब सबैजनाको यतिखेर जो पहिला बनेको हामीले गएको महाधिवेशनभन्दा अगाडि बनेको पञ्जीकृत सदस्यहरूको अहिले सकिँदैछ, सकिएको अवस्था छ।
हजुर,
त्यस कारणले पनि यतिखेर नवीकरण गर्नुपर्ने र बिचमा जो गइराख्नु भएको छ उहाँहरू पर्दैन।
पर्दैन भने तपाईँको एनआरएनएमा सदस्यता लिन के छ प्रक्रिया, कसरी लिने साउदी अरेबिया?
हामी केही पनि हामी
आम हाम्रा दर्शकलाई बताइदिनुहोस्, यदि उहाँहरू एनआरएनएमा आउन इच्छुक हुनुहुन्छ भने कसरी लिने, कसलाई सम्पर्क गर्ने र कति शुल्क तिर्नुपर्छ पनि भनिदिनुहोस्।
गैर आवासीय नेपाली सङ्घको सदस्यता अथवा पञ्जीकृत हुनको लागि हामी कुनै किसिमको पनि ब्यारियर छैन, कुनै रुकावट छैन। जो नेपाली कामदारले जहाँबाट पनि आफ्ना नाम प्रष्ट रूपमा, इकामा नम्बर, पासपोर्ट नम्बर, जन्ममिति, यहाँ काम गरिरहेको कम्पनीको नाम, नेपालको ठाउँ ठेगाना, मोबाइल नम्बर, एउटा फोटो र सदस्यता शुल्क 46 रियाल दिने बित्तिकै हामीले चाहिँ पञ्जीकृत सदस्य दर्ता गरिदिन्छौँ उहाँहरूले।
ठेगाना, हजुर। 46 रियाल अलिकति बढी होइन? आम श्रमिकले कसरी तिर्ने, जसको स्यालेरी नै एकदमै कम छ भने कसरी तिर्ने त्यो 46 रुपियाँ?
यो विषयमा हामीले 30 रियाल, पहिला पनि 46 रियाल थियो
हजुर।
मेरो कार्यकाल आउनुभन्दा अगाडि, हामीले 30 रियालमा झार्यौँ।
ए, तपाईँले पहिला 46 रियाल थियो, तपाईँको कार्यकालमा हजुर झऱ्यो।
पछि मेरो हजुर झऱ्यो, त्यसमा 30 रियाल आयो र 30 रियालबाट अहिले हामीले किन 46 रियाल गर्यो भन्दाखेरि गैर आवासीय नेपाली सङ्घको अन्तर्राष्ट्रिय सचिवालय बन्ने क्रममा छ काठमाडौँमा र त्यसको लागि बिच सुरुमा $3 सदस्यता शुल्क थियो।
हजुर।
हामीले यो पैसा हामीले राख्दैनौँ, यो हामीले हाम्रो आइसिसी अथवा अन्तर्राष्ट्रिय समन्वय परिषदको सचिवालयमा पठाउँछौँ त्यहाँ पञ्जीकृत हुनको लागि।
हजुर।
यो हामीले यहाँ मात्रै दर्ता गर्दैनौँ, त्यहाँ हाम्रो सबै त्यहाँ पञ्जीकृत हुन्छ र त्यो बापतमा अहिले चाहिँ $5 भएको छ, 3बाट $5 भएको अवस्था छ।
हजुर।
प्लस $5 त्यो भवन निर्माणको सहयोगको लागि भनेर हामीले जम्मा $10 जुटाउनु पर्ने छ र त्यो $10 भनेर नै हामीले फेरि पुनः 46 रियालमा गएको हो। र यो धेरै भन्न मिल्दैन एक हिसाबले, यसमा हाम्रो सुनिश्चितता पनि छ। 46 डलर, सरी 46 रियाल धेरै पनि होइन, तथापि पनि यहाँले भन्नुभयो जस्तै अब न्यूनतम अझै पनि साउदीमा 1000कै हाराहारीमा, 1000 साउदी रियालकै हाराहारीमा धेरैजना काम गरिराख्नु भएको अवस्था छ।
रियाल, हजुर। धेरै छन्, हजुर।
र हाम्रो प्रयास यो पनि छ कि त्यो 46 रियाल तिरे बापत अबको दिनमा आइसिसीले खाडी मुलुकमा काम गर्ने कामदारको लागि केही गर्नुपर्छ भन्ने हिसाबमा हो। र भवनको लागि हामीले भवन बन्दै गर्दाखेरि अन्य युरोपियन मुलुकहरू, अमेरिकन मुलुकहरूले जस्तो उहाँहरू के थियो भने उहाँहरूले धेरै पैसा तिर्दिन सक्नुहुन्छ, यस्ता धनाढ्यहरू पनि हुनुहुन्छ एनआरएनएमा। तर पछिल्लो अवस्था एउटा चुनौती पनि आएर त्यो चुनौती र अवसर पनि हो, ताकि हामीले हाम्रो कन्ट्रिब्युसन पनि होस् त्यो बिल्डिङमा र हामीले हाम्रो पनि यहाँ केही श्रम कन्ट्रिब्युसन छ, हाम्रो योगदान छ गल्फको।
कन्ट्रिब्युसन छ, गल्फमा बस्ने एनआरएनएहरूको पनि योगदान छ, हाम्रो पनि कन्ट्रिब्युसन भएर
हजुर, साधारणभन्दा साधारण एनआरएनए कर्मीहरूको पञ्जीकृत सदस्यहरूले पनि एउटा गर्व महसुस गर्न सकुन्।
भनेर तपाईँहरूले 46 रियाल गर्नुभयो।
हामीले अहिले त्यस कारणले पनि 46 रियाल चाहिँ निर्णय गरेका छौँ।
नारायण सर, अलिकति प्रसङ्ग बदलौँ। एनआरएनए साउदी अरबमा सधैँभरि नेतृत्वको कमी रह्यो भन्ने खालको एक किसिमको जनगुनासो सुनिन्छ, या यसरी बुझौँ एनआरएनएमा जो अलिकति नेतृत्व तहमा आउनुहुन्छ उहाँहरू धेरै समय टिक्नुहुन्न भन्ने खालको एउटा जनगुनासो सुनिन्छ। के हो यो, कसरी प्रश्न हुनुहुन्छ यसलाई?
मलाई त्यस्तो त लागेको छैन अहिलेसम्म। वास्तवमा नेतृत्व तहमा आएर त्यसरी धेरै नटिक्ने जुन यो कुरा गर्नुभयो, मैले पनि अहिले सुने तपाईँको मुखबाट।
हजुर, एनआरएनएमा जो पहिला पदाधिकारी हुनुहुन्थ्यो उहाँहरू एनआरएनएबाट हिँडेर साउदीमा यति धेरै संस्थाहरू बन्न पर्यो। एनआरएनए एउटा छाता संस्थाको रूपमा सबैलाई सम्हालिदिएको भए साउदीमा यति धेरै संस्थाहरू झन्डै झन्डै पूर्वी क्षेत्रमा मात्रै 60वटा संस्था छन्, यति धेरै खुलिँदैन थियो भन्छन् नि, यति धेरै संस्थाको आवश्यकतै पर्दैन थियो भन्छन्, कसरी हेर्नुहुन्छ यसलाई?
राम्रो प्रश्न गर्नुभयो, यसमा तपाईँलाई म क्लियर गरिदिन्छु। जब जब मान्छेमा लोभ लालच बढ्छ नि र नितान्त रूपमा एनआरएनएको लक्ष्य उद्देश्य भन्दा पनि विचलित भएर अथवा चाहिँ त्यसमा चाहिँ लोभ लालच अथवा छुट्टै किसिमको सोच लिएर आबद्ध भएका मान्छेहरूको जब उनको चाहना परिपूर्ति हुँदैन नि, अनि उनीहरू चाहिँ टाढिएको मात्रै हो र उनीहरू एउटा चाहिँ छुट्टै किसिमको सङ्घ संस्थातिर आबद्ध भएको मात्रै हो। र गैर आवासीय नेपाली सङ्घलाई बुझेका मान्छेहरूले अथवा चाहिँ यहाँको नेपालीहरूले कहिले पनि गैर आवासीय नेपाली सङ्घबाट भाग्नुपर्छ, हामीले नेतृत्व पाउँदैन अथवा हामी जिम्मेवारी पाउँदैनौँ भन्ने किसिमको छैन। मैले नै भन्ने गरेको छु, गैर आवासीय नेपाली सङ्घमा काम गर्नको लागि, आबद्ध हुनको लागि, कार्य समितिमा आउनको लागि हामीले कुनै एक्स्ट्रा फन्ड अथवा कुनै किसिमको भत्ता, कुनै किसिमको व्यवहार थपिँदैन। त्यसकारणले अधिकभन्दा अधिक साथीहरू चाहिँ आएर बस्नुहोस्, जिम्मेवारी लिनुहोस् र काम पनि सोही अनुसारको हुनु पर्यो। यहाँ फरक उद्देश्य एउटा भनिन्छ नि, प्रत्येक मान्छेको एउटै सोच हुँदैन। कतिपय के सोच हुन्छ भने एनआरएनलाई एउटा छाता बनाएर अथवा एउटा ट्रेडमार्क लिएर म छुट्टै किसिमको धन्दा गर्न चाहन्छु, म छुट्टै व्यापार व्यवसाय गर्न चाहन्छु, एउटा चाहिँ यसको चाहिँ एउटा माध्यम बनाएर, त्यस्तो पुरा नभएर मात्रै केही व्यक्तिहरू अलिकति छुट्टै सङ्घ संस्था खोलेर आफू अनुकूलको कामहरू भएन भएर मात्रै गएको हो, अरू केही पनि भएन।
यो हामीले यसरी बुझ्दा हुन्छ, जति पनि एनआरएनएबाट छुट्टिएर अरू संस्थाहरू खोलिए ती मान्छेहरू गलत नै भएर अरू संस्था खोल्न बाध्य भएका हुन्, हामीले यसरी बुझ्दा हुन्छ। या तिनीहरू मान्छे सही थिए र एनआरएनएले राख्न सकेन, कसरी बुझ्दा हुन्छ यसलाई?
होइन, एनआरएनएले राख्न नसकेको होइन कि एनआरएनले जहिले पनि स्वच्छ छवि भएका मान्छेहरू चाहिँ नितान्त रूपमा मजदुरको हकहितमा काम गर्ने मान्छेलाई जहिले पनि काँधमा राखेर हिँडेको र महत्त्वपूर्ण स्थान दिएर राखेको र त्यस्ता व्यक्तिहरू हामीसँग उदाहरण छ। तपाईँलाई चाहियो भने म प्रमाणसहित दिन्छु यस्ता व्यक्तित्वहरू जो कि आफ्नो निश्चित र निहित स्वार्थको लागि, कतिपय निहित स्वार्थको लागि पनि निहित स्वार्थ पुरा नहुँदाखेरि उनीहरू टाढिएर गएर म संस्था खोल्छु विभिन्न भयो अथवा चाहिँ म यसो लाग्छु भनेर त्यो भएको अवस्था हो।
यो हुनु गलत हो। यति धेरै संस्थाहरू साउदीलाई आवश्यकता छ, कसरी बुझ्नुहुन्छ?
छैन, आवश्यकता छैन।
यो आवश्यकता नहुँदै गर्दा पनि यति संस्थाहरू खोलिएका छन्, कसरी हेर्नुहुन्छ यसलाई?
यो त्यही म
यसलाई कसरी संस्थागत गर्न सकिन्छ, कसरी एकीकरण गर्न सकिन्छ?
यो मैले भनिहालेँ
एकीकरणको आवश्यकता छ या छैन?
तपाईँलाई म उदाहरण दिउँ। नेपालमा यति पार्टीहरू छ, सायद विश्वमै अन्त कतै पार्टी होला।
छैन।
सामान्य कुरामा मतभेद भएन, मेरो स्वार्थ पुरा भएन, म यो पार्टीमा अटाउँदिनँ, म चाहिँ अर्को पार्टी गएर म जन्माउँछु, म आफ्नो अनुकूलको अनुसार हिँड्छु भन्ने किसिमको पनि छ नि। त्यही चिज हो। कतिपय यहाँ म ठोकेर भन्न सक्छु तपाईँलाई, धेरै सङ्घ संस्थाहरू आफ्नो स्वार्थ सिद्ध पुरा भएन भनेर कोही व्यक्तिको पछि लागेर अथवा कोही कुनै चिजको पछि लागेर त्यसरी गएर चाहिँ टाढिएर सङ्घ संस्था खोलेको अवस्था छैन।
त्यस्तो केही एनआरएनएसँग प्लान छ? तपाईँले अघि पनि उद्घोष गरिसक्नु भएको छ, यति धेरै संस्थाहरूको साउदीमा आवश्यकता छैन। एनआरएनएसँग त्यस्तो कुनै एउटा भिजन छ सबैलाई एकता एनआरएनए छाता बनेर सबै संस्थाको रुलिङ गर्न सकोस्?
तपाईँलाई म एउटा सङ्घ संस्था यहाँ जन्मिनुको कारण के, सङ्घ संस्था बनाउनुको कारण के साउदीमा? यो साउदी र हामी यस्तो मुलुकमा बसेको छौँ जहाँ कानुनन एकत्रित हुन दिएको छैन, होइन, कुनै सभा जुलुस गर्न निषेध छ।
कानुन न त छैन।
त्यति हुँदाहुँदै पनि हामीले गैर आवासीय नेपाली सङ्घ किन आबद्ध अथवा किन हामी जन्माएका हौँ भने यो नितान्त रूपमा हामीले कुनै राजनीति गर्नुभन्दा पनि, कुनै धार्मिक समारोह गर्नुभन्दा पनि, कुनै आर्थिक प्रलोभनको कुराहरूभन्दा पनि नितान्त रूपमा मजदुरहरूको हकहितको लागि गरिने अभियान हो, एउटा सञ्जाल हो। त्यस कारणले पनि यसमा आबद्ध हुनुपर्छ र त्यसको प्रमाणस्वरूप नेपाली दूतावासमा एनआरएनए फोकल पोइन्टको पनि व्यवस्था छ र उहाँहरूले एनआरएनएको गतिविधि सम्पूर्ण नजिकबाट निहालेर हेरिराख्नुहुन्छ।
के हो यो एनआरएनए फोकल पोइन्ट, अलिकति हामीलाई बताइदिनुहोस् न।
यो एनआरएनए फोकल पोइन्ट भनेको जस्तो तपाईँलाई परराष्ट्र मन्त्रालयमा नेपालमा जानुहुन्छ भने एनआरएनए डेस्क नै छ त्यहाँ पनि, होइन। त्यस्तै विदेशमा आउँदाखेरि फोकल पोइन्ट भन्न खोजिएको एनआरएनको गतिविधिहरू नजिकबाट निहाल्ने, हामीलाई चाहिने सल्लाहहरू, हामीलाई चाहिएको सुझावहरू र हामीले फिल्डबाट भोगेका दिएका कुराहरू उहाँहरूले चाहिँ लागू गर्ने अथवा चाहिँ उहाँ त्यसलाई चाहिँ सहजीकरण गरिदिने
त्यो साउदी अरबको दूतावासमा पनि लागू हुन्छ?
छ। यहाँ पनि हुनुहुन्छ, पहिलादेखि नै हो, पहिलादेखि लागू छ।
त्यो पहिलादेखि नै लागू हुन्छ। यो राम्रो पक्ष हो यो।
एनआरएन फोकल पोइन्ट हुनुहुन्छ, यसमा सबैको जानकारीको लागि होस्। र हामी जुनै कार्यक्रम गर्दाखेरि पनि हामी कहिले पनि दूतावासलाई बाइपास गरेका छैनौँ र हामी जे कार्यक्रम गर्दाखेरि पनि दूतावासलाई हामीले जानकारी गराउँछौँ।
दूतावासको कुरा आइहाल्यो, अलिकति म दूतावासतिर जान चाहेँ। एनआरएनएको नेपाल दूतावाससँग कस्तो सम्बन्ध छ?
राम्रो सम्बन्ध छ।
कसरी सहकार्य गर्दै हुनुहुन्छ? के के कुरामा सहकार्य गर्दै हुनुहुन्छ?
हामी भनिहाल्यौँ नि, हाम्रो त मुख्य गरिकन हाम्रो अहिले कुनै पनि छैन। हाम्रो त खास गरिकन मजदुर मैत्रीको लागि अथवा मजदुरको न्यायको लागि हामी जहिले पनि लडिरहन्छौँ।
यहाँले यति धेरै मजदुर मैत्री भन्दै हुनुहुन्छ, एनआरएनएले मजदुर मैत्री कामहरू गर्यो भन्दै हुनुहुन्छ, त्यस्तो एउटा दुईवटा उदाहरण भनिदिनुहोस् न जसले गर्दा आम दर्शकलाई प्रभाव परोस्।
उदाहरण दिउँ,
हजुर।
अस्ति भर्खरै नेपालमा आन्दोलन भयो, के का लागि भनेपछि हामीले चाहिँ फ्री भिसा अथवा फ्री टिकट
हजुर। र फ्री भिसाको। हजुर।
लागू हुनु हुँदैन भन्ने कुरा आयो हो। सरकारले 10,000, त्यो पनि अफिस खर्च बापत 10,000 लिएर र सम्बन्धित रोजगारदाताबाट टिकट पनि उपलब्ध गराउने गरी यो चाहिँ विदेशमा कामदार पठाउनु होला भनेर एक किसिमको आदेश जारी गरिदियो। त्यसका विरुद्धमा जस्तो लाग्छ मलाई विश्वमै पहिलो एउटा मुलुक होला जो नितान्त तल्लो वर्गको मान्छेले पाएको सुविधाको विरुद्धमा एउटा आवाज उठायो र त्यसको लागि 2-3 हप्ता करिब करिब त म्यान पावरको बहिर्गमन को कामहरू प्राय ठप्प नै भयो।
हजुर। काममै ठप्प थियो। हजुर।
त्यति हुँदा पनि त्यो लागू हुँदाखेरि के भयो भने अहिले पनि तपाईँ सोध्नुहुन्छ भने अहिले एयरपोर्टमा गएर सोध्नुभयो भने अहिले नयाँ नव आगन्तुक नेपाली कामदारहरूलाई कति तिर्नुभयो भन्दाखेरि 1,10,000, 1,20,000, 1,30,000, त्यहाँसम्म पनि ठिकै छ ल, त्यति तिर्नुभयो एउटा कुरो।
हजुर।
त्यो कम्पनीमा आउँदाखेरि पनि उहाँहरूको जुन सम्झौता भनिएको हुन्छ, सम्झौतामा प्रष्ट रूपमा लेखिएको हुन्छ कामको प्रकृति, सेवा सुविधा, तर त्यो दिएको पाइँदैन। उनीहरूले के भने हुन्छ, एकातिर यो सम्झौता खास गरिकन श्रममा देखाउनको लागि हो। यो देखाइएन भने तपाईँले श्रम स्वीकृति होइन, श्रम स्वीकृति पाउनुहुन्न, पाइहाल्नु भए पनि तपाईँलाई एयरपोर्टबाट फर्काइदिन्छ।
जान दिँदैन भन्ने खालको कुरा हो।
त्यस कारणले यो चाहिँ यो हो, यसपछि चाहिँ यो तपाईँ लिएर जानु, यसलाई च्यातेर फालिदिनुहोस् भन्ने कुरा हुन्छ। र त्यो पनि यहाँ आएर अहिले हामीले सर्वेक्षण गर्दाखेरि यहाँले हामीले मजदुर सर्वेक्षण गऱ्यौँ, त्यसमा प्रायः नवागन्तुकहरूमा आएको दिनदेखि तपाईँले 15 महिना भयो, कोही 6 महिनादेखि तलब नपाएको अवस्था छ, तलब पाउँदैन। र यसमा
यसो गरौँ नारायण सर, तपाईँले यो मजदुर मैत्रीको कुरा गर्दै साउदीमा चाहिँ के गर्नुभयो त यहाँले?
नै म यसमा के होइन, यो म क्लियर गर्दैछु, होइन म यसमा म क्लियर गर्दैछु।
साउदीमा
अब तलब नपाएको अवस्था उहाँहरूले म्यान पावरमा कुरा गर्यो, उहाँहरूले चाहिँ ल उल्टो धम्की पाउँछ उहाँहरूले चाहिँ, अनि उहाँले न्याय कहाँ पाउने? अब यस्तो यस्तो दुर्गम ठाउँबाट कामदारहरू आएको हुन्छ कि उहाँको परिवारले थाहा पनि छैन, म वैदेशिक रोजगार विभागमा गएर यो उजुरी हाल्छु, यो चाहिँ मुद्दा दिन्छु, त्यो पनि थाहा हुँदैन। अनि अरे बाबा, एउटा रोजगार एउटा सपना देखेर आएको हुन्छ, म रोजगारी गर्नु जाँदैछु, म पसिना होइन, पैसा कमाउनु भन्दा होइन, पसिना कमाउनु भन्दा सुनौलो भविष्यभन्दा पनि मैले पसिना बगाए बापत मैले तलब नपाउने, पाउने कि नपाउने, मैले तलब नपाउने, मैले खाना नपाउनु पर्ने, अथवा चाहिँ मैले तलब माग्दाखेरि मैले कुटाइ खानुपर्ने हो।
पैसा कमाउँछु, एउटा सुनौलो भविष्य देखेर आएका हुन्छन्।
त्यसैले गर्दाखेरि मजदुर मैत्री भन्न खोजिएको कुरो के हो भने मैले मेरो क्षमता अनुसार काम गर्दाखेरि मैले सो अनुसारको मेरो जति सम्झौता गरिएको छ त्यो अनुसार मैले सुविधा, सेवा सुविधा पनि पाउनु पर्यो भन्न खोजेको। र त्यो दिलाउने काम भनेको रोजगारदाता कम्पनी र रिक्रुटमेन्ट म्यान पावर एजेन्सीको त्यो दायित्व हो र त्यो होस्, लागू होस्। त्यसैले हामीले चाहिँ भनिएको मैत्री, मजदुर मैत्री भनिएका छौँ।
त्यो त मैले बुझेँ नारायण सर, तपाईँले एनआरएनए मजदुर मैत्री हो, त्यसमा कुनै दुई मत रहेन। तर एनआरएनए साउदीले चाहिँ के कस्ता कार्यहरू गरे त? कतिजना मान्छेलाई तपाईँहरूले उद्धार गरिसक्नुभयो, कतिजनालाई तपाईँहरूले तलब दिलाइसक्नुभयो?
हामी तपाईँलाई वास्तवमा यो हामीलाई गर्व महसुस हुन्छ, हाम्रो पहुँचमा आएको, हाम्रो जानकारीमा आएको सबैलाई हामीले न्याय दिलाएका छौँ। धेरैलाई यहाँबाट हाम्रो फर्म छ, त्यो फर्म फिलअप गरेर वैदेशिक हाम्रो आइसिसी अन्तर्राष्ट्रिय सचिवालयमा एकजना हाम्रो वकिल हुनुहुन्छ, उहाँलाई फरवार्ड गरिदिन्छु र उहाँले नै निःशुल्क रूपमा वैदेशिक रोजगार विभागमा र सम्बन्धित सरोकारवालाहरूमा गएर मुद्दा दर्ता गराउनुहुन्छ र त्यस पश्चात म्यान पावरलाई झिकाएर सम्बन्धित पीडितहरूलाई बोलाएर उहाँले क्षतिपूर्ति।
हजुर।
सङ्ख्या भन्दाखेरि हामीले सङ्ख्या वास्तवमा यकिन त भन्न सक्दैनौँ र प्रायः जसो हाम्रो सम्पर्कमा आएकोलाई हामीले जसरी पनि न्याय दिलाएकै छौँ।
हजुर। यदि साउदीमा त्यस्तो कुनै पीडितहरू छन् जो एनआरएनएलाई सम्पर्क गरेर उद्धार हुन चाहन्छन् भने कसलाई सम्पर्क गर्ने, कसरी आउन सक्छन्?
सबै ठाउँमा छ हाम्रो, जहाँ पनि हाम्रो हरेक क्षेत्रमा हाम्रो लेबर टास्क फोर्स समिति छ। स्पेसली यो लेबर इस्युमा काम गर्ने लेबर टास्क फोर्स समिति छ, उहाँहरूले गर्नुहुन्छ।
हजुर।
त्यसको साथसाथै प्रत्येक
उहाँहरूको सम्पर्कमा आउँदाखेरि पीडितले केही न केही राहतको महसुस गर्न सक्छन्।
अब अवश्य अवश्य अब अवश्य अवश्य पनि
तर नारायण सर, यो एउटा कुरा के बुझिन्छ भने साउदी अरबको हकमा चाहिँ एनआरएनए चाहिँ पूर्वी क्षेत्रमा मात्रै हाबी छ, साउदी अरबको अरू क्षेत्रमा छैन भन्ने जुन जनगुनासो छ नि, यसलाई कसरी हेर्नुहुन्छ?
होइन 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 एउटा कुरो निश्चित रूपमा तपाईँले राम्रो भन्नु। अहिले जस्तो उदाहरणको लागि उदाहरण दिन्छु म तपाईँलाई, बजेट आयो भने काठमाडौँमा धेरै आयो भन्छौँ हामी, र काठमाडौँ जस्तो जनघनत्व भएको ठाउँमा कति लाख जनसङ्ख्या बसोबास गर्छ, त्यहाँ कति जिल्लाले कभर गर्छ, त्यतातिर हेर्दैनौँ हामी। त्यस्तै पूर्वी क्षेत्रमा साउदी अरबको झन्डै झन्डै आधा हिस्सा जनसङ्ख्या बसोबास गर्छ यो ठाउँमा।
नेपालीहरूको जनघनत्व बढी छ भन्न खोज्नु भयो।
नेपालीहरूको जनघनत्व नेपालीहरूको मात्रै नभइकन साउदीकै पनि जनसङ्ख्या बढी भएको र त्यही अनुसार नेपालीको पनि बढी छ र त्यस कारणले पनि हामी यहाँ बढी सक्रिय छौँ। त्यसको साथसाथै हामी कहीँ पनि चुकेका छैनौँ। जेद्दामा पनि हाम्रो टिम छ, होइन, क्षेत्रीय समन्वय समिति छ, अलकसिममा हाम्रो क्षेत्रीय समन्वय समिति छ, रियादमा पनि छ र हामीले यहाँ रियाद पनि हामीले कभर गर्छौँ, इभेन ताबुकमा पनि छ। र हामीले तपाईँलाई यहाँ कुरा गरौँ, जिजानमा पनि हामीले हाम्रो समिति नभए पनि हामी पर्सनली हामीले सम्पर्क र समन्वय गरेर त्यहाँ पनि हामीले त्यहाँ हाम्रो आँखा चाहिँ त्यहाँ हामी पुगाइराखेका छौँ र त्यहाँबाट फाटाफुटै कुनै केस आयो भने हामी यहीँबाट पनि गइराखेका छौँ।
भनेपछि अल ओभर साउदी नै तपाईँहरूले सेवा पुर्याउन तत्पर हुनुहुन्छ।
करिब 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 एकदम।
यस्तो कुनै अनकन्टार ठाउँमा जहाँ तपाईँहरूको क्षेत्रीय समिति नै छैन, त्यस्तो ठाउँबाट समस्या आयो भने चाहिँ कसरी उद्धार गर्नुहुन्छ?
हामी पनि त्यहाँबाट नजिकको कोही साथीहरूलाई सम्पर्क गरेर, दूतावासलाई सम्पर्क गरेर हामी त्यस्तोमा गरेका छौँ।
गर्नुहुन्छ। नारायण सर, हामीलाई जानकारी भएअनुसार अवैधानिक प्रतिनिधिहरू एनआरएनएमा छन्,
हजुर, एकदम राइट हुनुहुन्छ।
म करेक्ट हो? कतिजना हुनुहुन्छ?
हामीले अवैतनिक भन्नाले हामी सबै अवैतनिक नै हौँ।
जो दूतावासबाट लेटर लिएर
सातजना हामीले पाएका छौँ र त्यतिखेर हामीले दिँदाखेरि पनि विभिन्न क्षेत्रमा काम गर्ने गरी 7जना हामीले चाहिँ त्यो एउटा प्रमाणपत्र पाएका छौँ र त्यो नपाउँदाको अवस्थामा पनि हामीले गइराखेका थियौँ।
तर त्यो पाएपछि त साउदीमा लिगलाइज नै लिगल्ली नै भएछ।
त्यो लिगलाइज नै भयो र त्यसले अलिकति सहज भयो, त्यसले अलिकति सहज भएको छ।
को को हुनुहुन्छ 7जना मध्ये र के गर्दै हुनुहुन्छ उहाँहरू? खासै त्यति धेरै नाम सुनिँदैन बजारमा, किन यस्तो?
एउटा कुरो एनआरएनए भनेको हामी धेरै प्रचारमा आइराख्न हामी चाहँदैनौँ। हामी त्यस प्रचारकै लागि, हामीले सेवाकै लागि हामीले प्रचार होस् भन्ने पनि हामी चाहँदैनौँ। एउटा कुरो
तर नारायण सर, अवैधानिक प्रतिनिधि यिनीहरू छन् भनेर तपाईँहरू आउँदै गर्दा धेरैभन्दा धेरै मान्छेहरूले त उहाँहरूलाई सम्पर्क गर्नुहुन्छ नि त, उहाँहरूबाट त सेवा प्राप्त गर्नुहुन्छ नि।
अवश्य पनि उहाँहरू मात्रै नभइकन हामी सम्पूर्णको जिम्मेवारी हो त्यो।
त्यसो भने भनिदिनुहोस्, को को हुनुहुन्छ 7जनामा?
7जनामा एकजना म आफै छु, हाम्रो धरम केसी सर हुनुहुन्छ, तेज थापाजी हुनुहुन्छ, हाम्रो महासचिव तेज थापाजी, हाम्रो एनसिसी उपाध्यक्ष डम्बर यादवजी हुनुहुन्छ, हाम्रो कोषाध्यक्ष ताबुकबाट खगेन्द्र विक्रम नेङमाङ हुनुहुन्छ,
हजुर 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 हजुर
अनि एकजना हाम्रो दीपक साई हुनुहुन्छ,
हजुर। अनि अन्त्यमा एकजना को हुनुहुन्छ? 6जनाको नाम लिनु।
एकजना हाम्रो विशाल श्रेष्ठ सचिव, एनसिसी सचिव विशाल श्रेष्ठ,
विशाल श्रेष्ठ हुनुहुन्छ। हजुर, उहाँहरू सबैजना हुनुहुन्छ। उहाँहरूलाई परिचालन कसरी गर्दै हुनुहुन्छ?
सबैजना।
तपाईँ आफै पनि हुनुहुन्छ?
हाम्रो मैले भनिहालेँ नि, हाम्रो यस्तो छ, हाम्रो ग्रुपहरू छ। एउटा कुनै आउने बित्तिकै हाम्रो फर्महरू छ, सर्टेन हाम्रो फर्म छ, त्यो फर्म फिलअप गर्ने बित्तिकै सबैसँग फर्म छ, सबैसँग फर्म छ, एकदम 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 द्रुत गतिमा हामी त यस्तो ऱ्यापिड फोर्स छ हाम्रो, तत्काल एकजना
उहाँहरू सबैसँग त्यो फर्म उपलब्ध छ, फर्म लिएर जानुहुन्छ र सम्पूर्ण कुराहरू तपाईँहरूले द्रुत गतिमा सेवा दिनुहुन्छ। म तपाईँलाई देख्छु विभिन्न तपाईँको गाडीसहित तपाईँ फर्म भरिरहेको अवस्था मैले धेरैचोटि आफैले पनि देखेको छु। अलिकति प्रसङ्ग बदलौँ, साउदी अरबमा आम माफी चलिरहेको छ, एनआरएनले के गर्दैछ, कसरी सेवा पुर्याउँदैछ?
तपाईँले यहाँ आम माफीकै सवालमा हामी धेरै पटक दूतावासमा पनि गयो यो विषयलाई लिएर हो, र हामीले के पनि भन्यौँ भने अहिलेको अवस्थामा यो दोस्रो आम माफी हो मेरो जानकारीमा आएसम्म।
हजुर हजुर हजुर, 2012 सालमा भएको थियो।
12 सालमा एउटा आयो, त्यो अलि लामो समयसम्म भयो र यो सर्ट पिरियडको लागि गरिएको हो, मात्रै 24 दिन बाँकी छ होइन।
हजुर, त्यसपछि यसपछि हजुर, अब मात्रै 24 दिन बाँकी छ आम माफीको। हजुर।
भरिसक्यो यो आम माफीबाट कोही पनि नछुटुन् भनेर हामीले सब सम्पूर्ण हाम्रो च्यानलहरूमा चाहिँ हामीले सूचनाहरू प्रवाह गऱ्यौँ र त्यही सूचनाको आधारमा हामीले हाम्रो साथीहरूकोलाई परिचालन गरेर उहाँ सबैजना जो पीडित के अरे अवैध नेपालीहरू हुनुहुन्थ्यो उहाँहरूलाई हामीले एपोइन्टमेन्ट लिन लगायौँ र साथसाथै हामी सबैलाई सम्बन्धित पाइक पर्ने ठाउँमा दूतावासको थ्रुमा पनि हामीले पठायौँ।
यहाँहरूले दमामबाट सेल्टरै पनि खोलिसक्नु भएको छ।
त्यही त म भन्दै थिएँ, त्यसमा चाहिँ एकचोटि म र निरन्तर रूपमा म चाहिँ आफै पनि मोनिटरिङ गरिरहन्थेँ।
हजुर, कतिजना हुनुहुन्छ सेल्टरमा?
होइन, म त्यसैमा म चाहिँ निरन्तर रूपमा यो आम माफीकै सवालमा एउटा चाहिँ म केन्द्रीय अनुगमनकर्ताको हैसियतले दमामको सिको गार्डनमा भिजिट गर्दै गर्दाखेरि त्यहाँ करिब करिब 32 जना नेपालीहरू गार्डनमा अल्पत्र अवस्थामा उनीहरू त्यति त्यहीँ सेल्टर बनाएर बसिएको अवस्था भेटियो।
हजुर। हजुर। हजुर।
अनि उहाँहरूले तत्काल एउटा सिको गार्डनमै लगेर हामीले एउटा फ्ल्याट लियौँ
हजुर।
र फ्ल्याटमा 32-33 जना मान्छेहरू त्यहाँ राख्यौँ र जो जो हाम्रो पहुँचमा आए, हाम्रो नजरमा आए, हामी सबैलाई सेल्टरमा खाद्यान्नको व्यवस्था गरिदिएर उहाँहरू चाहिँ अटुट रूपमा हरेक हिसाबले इभन औषधि उपचारको लागि पनि हामीले क्यास पनि दिएका छौँ।
हजुर।
र यो सेल्टरको लागि तपाईँलाई भन्नै पर्ने हुन्छ, हाम्रो एउटा आकस्मिक उद्धार कोष छ जुन रामचन्द्र बचाउ अभियान अन्तर्गत जम्मा भएको सङ्कलित रकम हो।
हजुर। हजुर।
र यसमा करिब करिब सम्पूर्ण रकमहरू हाम्रो एनसिसीको 3वटा खाता भएकै ठाउँमा सिटी एक्सप्रेसमा हामीले त्यहाँ पनि अर्को खाता खोलेर राखेका छौँ।
हजुर।
र बाँकी
साउदी अरबमा कसरी खाता खोल्दै हुनुहुन्छ, कसको नाममा छ त्यो?
होइन, त्यो समितिको नाममा हुन्छ।
ए हजुर, साउदी अरबमा त्यो व्यवस्था छ?
होइन, यहाँ होइन, नेपालमा खाता, नेपालमा, यहाँ साउदीमा पाइँदैन।
नेपालमा? हजुर।
हाम्रो सम्पूर्ण खाताहरू नेपालमा छन् र हामीले यहीँबाट अपरेट गर्छौँ त्यो खाताहरू।
नेपालमा छ।
र त्यसो यो केही क्यासहरू हामीले राखेका छौँ, त्यो भइपरि आउँदाखेरि आकस्मिक, किनभने तत्काल हामीले चाहिँ पैसा ल्याउन सक्दैनौँ, झन्झटिलो पनि छ र त्यसैको सवालमा हामीले चाहिँ यहाँ राखेर र त्यही कोषबाट हामीले तत्काल एउटा चाहिँ सेल्टरको स्थापना गऱ्यौँ।
आकस्मिक मिक्स।
र त्यहाँ र साथीहरू दुई तिनजना साथीहरू त्यसमा चाहिँ र खाद्यान्नको लागि निरन्तर रूपमा चाहिँ हाम्रो जोन अर्यालजी, हाम्रो रोशनजीहरू उहाँ राति राति खटेर खाद्यान्नहरूको उपलब्ध नितान्त रूपमा सहयोग जुटाइराख्नु भएको छ।
निरन्तर रूपमा खटिराख्नु भएको छ। हजुर।
र अझै पनि अस्ति भर्खरै अर्को 7 जना थपिएको छ त्यहाँ र उहाँहरू पनि त्यही हुनुहुन्छ। र त्यही सवालमा म अहिले आज त्यहाँ चाहिँ भेट्नुपर्छ र उहाँहरूको चाहिँ किनभने उहाँहरूको तलब पाउनु भएको छैन, तलबले गर्दाखेरि उहाँहरू जान पाउनु भएको छैन।
कतिजना हुनुहुन्छ सेल्टरमा अहिले?
अहिले करिब करिब 20 जना जति होला,
यो सेल्टर आम माफीको समयको लागि मात्रै हो कि पछि?
आम माफीको मात्रै हो, 24 दिन चल्छ।
भनेपछि यो 24 दिन चल्छ? हजुर।
र एउटा कुरो यहाँहरूलाई म बताइराखौँ, हामीले दूतावासमा पनि यो कुरा राखेका थियौँ, यहाँ पनि रियादमा पनि अथवा जुनै पनि ठाउँमा नेपालीहरू अल्पत्र परेको अवस्था छ भने पनि हामी कन्जुसाइ गर्दैनौँ।
हजुर।
जुनै पनि ठाउँमा नेपालीहरू चाहिँ आफ्नो भनौँ न यो पैरवीको गर्ने क्रममा, आफ्नो न्यायिक अधिकार लड्ने क्रममा चाहिँ उनीहरू भोक भोकै बस्नु नपरोस्, खुल्ला उसमा सडक गल्लीमा बास बस्नु नपरोस्, ताकि उहाँहरू चाहिँ हरेस खाएर ल म यति यस्तै अवस्थामा म फर्किन पाए पनि हुन्छ, एउटा भनौँ न निराश भएर हारिएर थाकिएर त्यो अवस्था उहाँहरूलाई हौसला स्वरूप उहाँहरूलाई चाहिँ खाने बस्ने घाँस बाँसको व्यवस्था गरिदिएर उहाँहरू आफ्नो न्यायिक अधिकार लिएर उहाँहरू तलब सुविधासहित फर्कनुहोस् भनेर हामीले सबै ठाउँमा आह्वान गरेका थियौँ, होइन?
हजुर।
त्यही युटिलाइज गरेर हामीले भनेका थियौँ। र दूतावासबाट यो तत्कालै यहाँ आवश्यकता छैन र हामी दूतावासमै राखेका छौँ धेरैजना आएको मान्छेहरूलाई, त्यस कारणले त्यो भनेको थियौँ। अनि त्यहाँ आवश्यकता भएन। र हामीले यति पनि भनेका थियौँ, कहीँ कतै मोटर अथवा चाहिँ यातायातको पनि समस्या छ अथवा चाहिँ भएन भने जस्तो अपोइन्टमेन्ट लिने सवालमा अब कुनै कहिले चाहिँ रियादमा पाउँदैन, अरू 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 ठाउँमा जानुपर्छ, त्यस्तो ठाउँमा अब चाहिँ उहाँहरूसँग पैसा छैन अथवा यातायातको लागि छैन भनेर हामीले के भनेको थियौँ भने एक रियाल पनि कसैले शुल्क कहीँ कतैबाट कसैले तिर्नु नपरोस्, होइन?
हजुर। अरू ठाउँमा जानुपर्ने हुन्छ।
र हामीले भरिसके यसलाई युटिलाइज गरेर हाम्रो चाहिँ तर्फबाट चाहिँ सुविधा पाओस् भनेर हामीले त्यो गरेका थियौँ।
तपाईँहरूको अहिले यो आम माफीको समयमा सेल्टर दमाममा मात्र कि दमामभन्दा बाहिर पनि कतै छ?
दमाममा मात्रै छ अहिले आवश्यकता, त्यही दमाममा मात्रै थियो, दमाममा मात्रै छ। र अरू ठाउँहरूमा साथीहरूले चाहिँ दुई चारजना दुई चारजना लागेर आफ्नै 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 कोठामा राखेर सहयोग गरिराख्नुहुन्छ।
आफ्नै कोठामा राखेर सहयोग गर्दै हुनुहुन्छ।
त्यसमा कुनै निःशुल्क रूपमा बिना कुनै खर्चको।
के चाहिँ भन्न चाहनुहुन्छ यहाँ जो अवैधानिक रूपमा साउदी अरबमा हुनुहुन्छ, अब 24 मात्रै बाँकी छ, तिनीहरूलाई के सन्देश छोड्न चाहनुहुन्छ यहाँले?
यसमा वास्तवमा तपाईँलाई भन्नै पर्छ, यो अवैधानिक बनाउनेमा नेपालीहरूको ठुलो गिरोह थियो एउटा,
ए हजुर।
र यसको लागि हामीले त्यो अवैधानिक बनाउने गिरोहका नामहरूसहित त्यो पीडितहरूबाट जुन एउटा निवेदन थियो त्यो हामी दूतावासमा पठाइसकेका छौँ, होइन?
हजुर। ए हजुर। के हुन्छ कारवाही गर्नको लागि पनि केही मात्राको हुन्छ?
र भरिसके हामीले यो गएको शुक्रबार दूतावासमा डेलिगेसन पनि गएका थियौँ।
हजुर।
हामीले बाहिर त्यसमा चाहिँ निकालेनौँ, कारवाही नहुँदासम्म हामीले भनेनौँ, तर उहाँहरूको पुरा लिखित निवेदनसहित दिएका छौँ।
हजुर। के छ दूतावासको प्रतिक्रिया कस्तो आउँछ?
तर प्रतिक्रिया उहाँहरूले जे होस् हामीले कारवाही गर्छौँ भन्नुभएको छ, हामी पर्खेका छौँ।
ए।
र उहाँहरू छानबिनको क्रममा हुनुहुन्छ अझै पनि।
भनेपछि उहाँहरू यदि कारवाहीमा आउनुभयो भने यो अवैधानिक हुने, साउदी अरबमा अवैधानिकको कमी हुन्छ भन्ने कुरामा हामी आशावादी रहन सक्छौँ।
अवश्य पनि, अवश्य कमी हुन्छ र हो, एकदम अवश्य अवश्य पनि। र यो नितान्त रूपमा यो अवैधानिक बनाउनेमा एउटा गिरोह छ, नेपालीहरूको गिरोह छ, नेपालीले पनि यदि त्यो गिरोहहरूको निमिट्यान्य भएन भने यो आम माफी पश्चात पनि तपाईँले देख्नुहुनेछ फेरि पनि अवैध नेपालीहरू छ भनेर थाहा पाउनुहुन्छ।
नेपालीहरूकै आफ्नै गिरोह छ, नेपालीले नै नेपालीलाई ठगिदिइरहेछ। भनेपछि उहाँहरूबाट बस्नु पर्यो, त्यो गिरोहबाट कसरी बस्ने त?
बस्नु पर्यो।
के पाउनुभयो यहाँले,
मैले अघि पनि भने, कतिपय नेपालीहरूले एनआरआईलाई दुश्मन देखे, दुश्मन देखेर समानान्तर अथवा चाहिँ अरू सङ्घ संस्था खोले।
कसरी बस्न सक्छन्? हजुर।
कारण के त भन्दाखेरि आफूलाई संरक्षण गर्नको लागि हो, आफ्नो नराम्रा कामहरूलाई चाहिँ ढाकछोप गर्नको लागि हो। र त्यसलाई दोष के दियो भने एनआरएनएमा चाहिँ एउटा चाहिँ काम गर्ने अवसरबाट वञ्चित गरियो भनेर। र हामी त्यही भन्न चाहन्छौँ, ती क्रियाकलाप गर्ने जस्ता अवैध क्रियाकलाप गर्नेहरू व्यक्तिहरूको एउटा चाहिँ सञ्जाल छ र त्यसलाई हामीले दूतावास सामु प्रस्तुत गरिसकेका छौँ। आशा गरौँ उनीहरूलाई कारवाही हुनेछ, क्रम रोकिनेछ।
छिटै कारवाही हुन्छ र यो क्रम रोकिनेछ। पक्कै पनि सराहनीय कार्य। नारायण सर, अलिकति प्रसङ्ग बदलेर तपाईँहरूको अधिवेशनतिर आउँ। अधिवेशनको निकै नजिक हुनुहुन्छ, कस्तो तयारीमा हुनुहुन्छ, कहिले हुँदैछ अधिवेशन र कहाँ हुँदैछ?
हजुर हजुर, तपाईँहरूकै मिडिया मार्फत हामीलाई जानकारी गराइदिउँ, हाम्रो अधिवेशन दमाममै हुँदैछ सेप्टेम्बर 2 तारिक, त्यो भनेको बकरिदको छुट्टीमा हो।
हजुर। हजुर।
र यसमा हामीले सबै अन्तर्राष्ट्रिय पाहुनाहरू लगायत साउदीमा सङ्घ संस्थाले पनि हामीले निमन्त्रणा पठाउने कार्य जारी छ।
को को आउँदो, अन्तर्राष्ट्रिय पाहुना भन्नुभयो, को को आउँदै हुनुहुन्छ त्यतिखेर? के छ?
अहिले अब अन्तर्राष्ट्रिय समन्वय परिषदबाट चाहिँ हाम्रा अध्यक्षज्यू, उपाध्यक्षज्यूहरूलाई हामीले कुरा गरिराखेका छौँ, निमन्त्रणा गर्नुभएको छ र उहाँहरू चाहिँ आउने इच्छा पनि देखाइराख्नु भएको छ साउदी अरबमा।
हजुर। निमन्त्रणा गर्नुभएको छ, उहाँहरू आउने आशा गर्न सक्छौँ हामी। साउदी अरबमा पनि आउँदै हुनुहुन्छ। यसपालिको नेतृत्व कस्तो होस्? तपाईँ आफै पनि फेरि पनि एक कार्यकालमा जान्छु भन्ने तयारीमा हुनुहुन्छ, अरू को को हुनुहुन्छ दावेदार?
यो दावेदार हामी धेरैजना छौँ होइन, र त्यो भनेको एउटा राम्रो चिज हो।
हजुर। राम्रो, पक्कै पनि
पक्कै पनि जस्तो सङ्घ संस्थामा म पनि दावेदार हुँ, म पनि दावेदार हुँ भनेको यो किसिमको अथवा स्वच्छ प्रतिस्पर्धा हुनु एउटा होइन, र यो चाहिँ म पनि नेतृत्व तहमा आएर काम गर्न पाउनुपर्छ भन्नु भनेको एउटा चाहिँ राम्रो चिज हो होइन।
स्वच्छ लोकतान्त्रिक विधिको आधारमा जानु राम्रो पक्ष।
त्यही सवालमा चाहिँ जो साथीहरू चाहिँ नामै त भन्न सकिँदैन अहिले, तर धेरैजना आकाङ्क्षीहरू देखिनु भएको छ, त्योलाई म निकै सकारात्मक रूपमा लिएको छु।
हजुर।
र अहिलेको कार्यकाल पश्चात हामीले नितान्त रूपमा चाहिँ यस्तो एउटा टिम बनाउँछौँ, त्यो टिम यस्तो स्पिड टिम बनाउँछौँ ताकि जुनसुकै ठाउँमा गएर त्यो
यो टिम बनाउँदाखेरि तपाईँहरूले क्षेत्रगत रूपमा जानुहुन्छ यसपालि? तपाईँहरू विभिन्न जस्तो अध्यक्ष दमाममा आउँदै हुनुहुन्छ भने
होइन होइन हामी पुरा होइन होइन हामी चाहिँ हाम्रो यो पुरा राष्ट्रिय स्तरमै हामी जान्छौँ। आफ्नो आफ्नो सबैको दक्षता, क्षमता, आफूले गर्न सक्ने जिम्मेवारीको आधारमा हामीले सबैलाई चाहिँ
छनौट गर्नुहुन्छ,
छनौटभन्दा पनि हामीले जिम्मेवारी दिन्छौँ।
जिम्मेवारी प्रदान गर्नुहुन्छ। पक्कै पनि तपाईँहरूको महाधिवेशन सफल रहोस्, फेरि पनि एक कार्यकाल अध्यक्षको रूपमा तपाईँलाई देख्न पाऊँ, शुभकामना छ यहाँलाई।
हस्, धन्यवाद तपाईँलाई।
र हामी कार्यक्रमको निकै अन्त्यतिर पनि आइसकेका छौँ। मैले सोध्न बिर्सेका र यहाँले भन्न चाहेका केही कुरा छन् भने?
सबभन्दा पहिला त कुरो के भने अलिकति जनचेतनाको कमी रहेछ। तपाईँले सोधिहाल्नुभयो, मलाई जहिले पनि मनमा लाग्ने कुराहरू तल्लो तहको कामदारहरूलाई सहयोग गर्ने मान्छेहरूको कमी धेरै कमी देखियो र उनीहरूलाई परेको असुविधा, उनीहरूलाई परेको मार्का, उनीहरूलाई परेको अन्यायमाथि निकै कम सङ्घ संस्थाले
बोलेको पाउनुभयो।
बोलेको पाइयो, उठाउन नचाहेको र कहीँ कसैले उठाएको भए पनि खालि नितान्त रूपमा प्रचारबाजी मात्रै गर्ने हिसाबले पनि गरिएको पाइयो। त्यस्तो चाहिँ नहोस्। र एउटा नेपालीलाई परेको समस्या भनेकै सम्पूर्ण नेपालीले परेको समस्या हो। मैले गर्ने पनि त्यही हो, तपाईँले गर्ने पनि त्यही हो। मुख्य कुरो नेपालमा वैदेशिक रोजगारमा आउन चाहनेहरूको लागि कमसेकम सम्झौता गर्दाखेरि मैले स्पष्ट रूपमा मैले के काम गर्नुपर्ने हो र कुन ठाउँमा काम गर्नुपर्ने, कम्पनीको प्रकृति कस्तो हो, कस्तो खालको काम गर्छ कम्पनी, मैले पाउने तलब कति हो, मैले काम गर्ने कति समय हो, यी कुराहरू प्रष्ट प्रष्ट कामदार आफैले प्रष्ट रूपमा चाहिँ त्यो पनि म त यो भन्छु, वैदेशिक रोजगार विभाग जहाँ श्रम स्वीकृति दिन्छ त्यहाँ यसरी तपाईँहरूमा बसे जस्तै बसेर फाइनलाइज गरेर दोहोरो सम्झौता होस्, टेबलमा, त्यहाँ टेबलमा सम्झौता होस् र त्यो अनुसारको उसले सेवा सुविधा यहाँ पाएको होस् र त्यस्तो नपाएको अवस्थामा तत्कालै उसले सम्बन्धित म्यान पावरमा कुरा गरेको होस् र न उनलाई चाहिँ त्यो यदि त्यो अवस्था नरहेको खण्डमा क्षतिपूर्तिसहित म्यान पावरले आफ्नो जिम्मेवारी सम्झिकन त्यो सम्बन्धित पीडित कामदारलाई चाहिँ नेपाल झिकाइयोस्।
बुझेर।
र यदि म्यान पावरले आनाकानी गर्छ भने एजेन्सीको धरोटी रकमबाट कट्टा हुने गरी कट्टा गरी सम्बन्धित पीडित व्यक्तिले पाओस्।
हुन्छ नारायण सर, यहाँको अमूल्य समयको लागि धेरै धेरै धन्यवाद छ। Thank you very much.
हस्, तपाईँलाई पनि हस्।